भेटमा होइन, तपाईँ हाम्रो हृदयभित्र विराजमान हुनुहुन्छ। त आफूभित्र भएको परमात्मालाई चिन अनि उद्धार पाऊ, आनन्द पाऊ, शान्ति पाऊ, खुसी पाऊ भनेर आज यो सत्यताको मार्ग देखाइदिनु हुने हजुर हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, मनसुवा म्याम हजुर, भगवान सर हजुर, कमला म्याम हजुर र जति पनि स्टेजमा विराजमान हुनुहुने समस्त लिडरजनहरू, अगुवाजनहरू र आज हाम्रो उत्साहितको निम्ति स्वयं परमेश्वरले हाम्रो यस राज्यमा जुटाउनु भएको सम्पूर्ण सरजीहरू, म्यामजीहरू, वाद्यवादनमा रहनुहुने सरजीहरू र परमेश्वरमा उद्धार छ, आनन्द छ, खुसी छ, शान्ति छ भनेर जुट्नुहुने परमेश्वर पिताका पवित्र प्यारा एवं निर्दोष सन्तान हजुर समस्तमा सदा सर्वदा परमात्मा परमेश्वर पिताको झरी झैँ आशीर्वाद बसिरहोस् भन्दै केही एउटा सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त मैले नि परमेश्वरलाई चिनेको थिएँ आजभन्दा 11 वर्ष अगाडि। त मलाई खाना लाउनुको दुःख होइन कि सन्तानको तर्फबाट एकदमै समस्या थियो, किनभने मेरो बाबु एकदमै बिरामी हुने गर्थ्यो। मैले स्कुलमा भर्ना त गरेको थिएँ, तर मैले स्कुलमा भन्दा पनि बढी हस्पिटल र लामा झाँक्रीको पासमा लिएर हिँड्नुपर्ने, गरेको औषधिले पनि शरीरमा नलाग्ने औषधिलाई लामा झाँक्रीको पासमा फुकेर ल्याएर खुलाएपछि मात्र औषधिले कार्य गर्ने। त हिजोको दिनमा त्यस्तो अवस्था थियो भने जुन दिनबाट परमेश्वरलाई चिने, परमेश्वरको सुसमाचार सुनाउनु भयो मेरो आमा हजुरले र हामीलाई ग्रहण चङ्गाइ गरिदिनु भयो हाम्रो अग्रज अगुवा सत्यदेवी म्याम हजुरले। उहाँहरू दुवैजनाको जीवनमा पनि सदा सर्वदा परमात्मा परमेश्वर पिताको झरी झैँ आशीर्वाद बसिरहोस् भन्दै केही एउटा सम्मान व्यक्त गर्न चाहन्छु। त जुन दिन मैले मेरो बाबुलाई लिएर परमेश्वरको राज्यमा आएँ, त त्यसै दिनबाट परमात्माले भन्नुभयो कि यो तेरो सन्तान होइन, यो मेरो सन्तान हौ। त जहाँ आएको थियौ तिमी सही ठाउँमा आएको छौ मेरो बच्चा। आजबाट तिमीलाई उद्धार दिने, तिमीलाई नयाँ जीवन दिने म तिम्रो पिता तिमी भित्रै छु। ममा विश्वास गर, ममा आनन्द गर, ममा धैर्य गर भनेर परमेश्वरले भन्नुभयो। त जस्तो परमेश्वरले वचन भन्नुभएको थियो त्यही वचनलाई पालन गर्दै गएँ, परमेश्वरमा विश्वास गरेँ, परमेश्वरमा आशा राखेँ, परमेश्वरमा भरोसा गरेँ। त आज 11 वर्षको समयमा परमेश्वर पिताले यति भला चङ्गा स्वस्थ खुसी आनन्दको जीवन दिनुहुने परमात्मा हजुरलाई फेरि पनि मेरो अन्तर्हृदयबाट नै अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको महान नाउँमा। किनभने हिजो यही खुसी यही स्वस्थ जीवन पाउनको लागि कति भौतारिएको थिएँ, कति व्रत बसेको थिएँ, कति मन्दिरमा गएको थिएँ, कति र ठुला ठुला हस्पिटलमा गएको थिएँ, फेरि पनि मैले उद्धार पाउन सकेको थिएन भने आज मेरो परमेश्वरको राज्यमा आएको छु। मेरो पितालाई मैले केही पनि दिएकै छैन। त हाम्रो पितालाई हामीले केही दिनै पर्दैन, किनभने हाम्रो पिता त भण्डारै हुनुहुन्छ। त सुखको भण्डार, शान्तिको भण्डार, आनन्दको भण्डार, धन सम्पत्तिको भण्डार हाम्रो पिता हुनुहुन्छ भने हामीले हाम्रो पितालाई केही दिनुपर्छ त? हामीले हाम्रो पितालाई केही दिनै पर्दैन, मात्र हामीले हाम्रो पितालाई केही दिनुपर्छ त? विश्वास दिनुपर्छ, धैर्य हुनुपर्छ, नम्र हुनुपर्छ, त सदा सर्वदा वचन परमेश्वरको वचनको पालना गर्नुपर्छ। त परमेश्वरले हामीलाई समाजले नै भ्याउन सकिने आशिष र अनुग्रहले ओतप्रोत गर्नुहुने यस्तो महान अनुग्रहकारी पिता हजुरलाई फेरि पनि मेरो अन्तर्हृदयबाट नै अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको महान नाउँमा। त हिजोको दिनमा मेरो मन एकदमै डराउने गर्थ्यो कि दुई चारजनाको अगाडि गएर म बोल्न पनि सक्ने थिएन, तर आज परमेश्वरले दिनुभएको कार्यको घोषणा गर्नको निम्ति एकदमै ह्यापको आत्मा दिनुभएको छ। त यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको महान नाउँमा। त परमेश्वरले दिनुभएको गवाही त कति छ कति छ, तर हामीले समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। त यस समयमा परमेश्वरले दिनुभएको गवाही प्लस वचनको निम्ति यस स्थानमा स्वयं परमेश्वरले नै खडा गर्नुभएको छ। त मेरो गवाही अहिले यति नै। मेरो यो सत्य गवाहीले हजुरहरू सम्पूर्णको जीवनमा फल र आशीर्वाद दुवै मिलिसके भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, मलाकी 4:1 परमेश्वरले भन्नुभएको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दम्कनेछ। त हेर त्यो दिन आउँदैछ, परमेश्वरले भन्नुभएको छ कि हे मेरो बच्चा, जुन दिनबाट तिमीहरूले रोमी 10:9 अङ्गीकार गर्यौ, त परमेश्वरलाई पिताजी येशू मसीहलाई गुरु मान्यौ, ममा पुरा भरोसा गर्यौ, ममा पुरा आनन्द गर्यौ, अब तिमीहरू के गर त? धैर्य गर, आनन्द गर, खुसी भौ। त समस्या नआउने होइन, समस्या धेरै नै आउँछ, रोग आउँछ, समस्या आउँछ, सङ्कष्ट आउँछ, कष्ट आउँछ। त त्यो समयमा पनि तिमीहरू आनन्द गर, धैर्य गर।
किनभने हिजोको दिनमा तिमीहरूमा आएका ती सम्पूर्ण समस्यालाई हटाउनेवाला कोही थिएन भने जब तिमीहरूले मलाई चिन्यौ नि, त तिमीहरूको जीवनमा आएको जस्तो सुकै समस्यालाई पनि हटाउनेवाला म तिम्रो पिता तिमीसँगै छु। तिमी नआत्त्यौ, तिमी नलडबडाऊ, तिमी नआत्त्यौ मेरो सन्तान, तिमी एकदमै धैर्य गर, मेरो वचनलाई पालना गर, ममा विश्वास गर, मैले दिएका गवाईहरूलाई तिम्रो हृदयमा खेलाउ त जस्तो सुकै समस्यालाई पनि मैले मैदान बनाइदिनेछु। ममा प्र्याक्टिकल गरेर हेर मेरो बच्चा भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। त हामीले घरमा खाना पनि बनाउँछौँ नि त, होइन? त्यो खाना किन बनाउँछ त? खानाको निम्ति। जब हामी भोकाउँछौँ त हामीले बनाएको खाना खायो भने हाम्रो भोक मेटिन्छ। त्यसरी नै हामी परमेश्वरको राज्यमा आएका छौँ त विश्वासै गरेका छैन भने हामीले गवाई कहाँबाट पाउने? त प्र्याक्टिकलै गरेको छैन भने ईश्वर हुनुहुन्छ भनेर कसरी विश्वास गर्ने? त्यस कारणले सबैभन्दा ठुलो कुरा त हामीले परमेश्वरको राज्यमा या शरीरलाई मात्रै उपस्थित गराएर कुनै पनि फाइदा छैन। त हामी परमेश्वरको राज्यमा आएका छौँ नि, त परमेश्वरले भजनमा पनि भन्नुभएको छ नि कि तन मन धनले ईश्वरलाई पुकार, तन मन धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार। परमेश्वरले भन्नुभएको छ नि, होइन, कि हामीले तेरो मेरो भन्ने नै होइन कि, किनभने हामी यो संसारमा खाली हात आएका थियौँ त हामी जाने पनि खाली हातै हो कि। कतिले कति धेरै धन कमाउनुहुन्छ नि, के मर्दा त्यो धन सम्पत्ति सँगै लिएर जानुहुन्छ र? कसैले पनि लानु हुँदैन। त हामीले हाम्रो साथमा हामीले हाम्रो छोराछोरी, हाम्रो बालबच्चा, हाम्रो श्रीमान श्रीमती कति धेरै माया गर्छौँ, तर एउटाले छोडेर गयो भने एउटा साथमा जान सक्छौँ त? त कदापि जान सक्दैनौँ। हामीले लाने भनेको के हो त? परमेश्वरमा गरेको विश्वास, त परमेश्वरको राज्यमा आएर गरेको हामीले जुन सत्कर्म सत्य कार्य गर्छौँ नि, त्यो मात्र हाम्रो साथमा जाने हो। अरू कुरा हामीले केही पनि लिएर जान सक्दैनौँ। त्यसै कारण हामीले लोभ, लालच, तेरो मेरो, यसको उसको, त्यो अरूको निन्दा गर्ने, अरूको बत्खाइ गर्ने, अरूको कुरा काट्ने, अरूको कुभलो चिताउने, एकदमै नराम्रो तन्त्र मन्त्र गर्ने यस्ता खराब बानीहरूलाई हामीले सलक्कै त्यागेर पवित्र हुन सक्यो भने मात्र परमेश्वरको राज्यबाट आउने आशिष र अनुग्रहलाई हामीले ग्रहण गर्न सक्छौँ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।